च्यानलको 27औं वार्षिकोत्सवको सुखद अवसरमा इमेज ग्रुप अफ कम्पनीज यो साथ, सहयोग र सहकार्यका निम्ति सम्पूर्ण दर्शक, विज्ञापनदाता, विज्ञापन एजेन्सी र शुभेच्छुकहरूमा हार्दिक आभार तथा शुभकामना व्यक्त गर्दछ। प्रविधिको विकासले संसार बदलिदिएको छ। इन्टरनेटको जन्मसँगै सूचना तथा सञ्चार क्षेत्रमा त झनै अकल्पनीय परिवर्तन आएको छ। विभिन्न डिजिटल प्लेटफर्म हुँदै आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईको युगमा पुग्दा सूचना तथा सञ्चारमा कायापलट नै भएको मान्न सकिन्छ। आम सञ्चार क्षेत्रमा यसको बहुआयामिक प्रभाव छ। कतिपय दृष्टिले सहज भएको छ भने कतिपय कोणबाट नसोचेको चुनौती सामना गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। एक अर्थमा भन्दा ऐतिहासिक रूपान्तरणको चरणमा छ आम सञ्चार क्षेत्र। अहिले नेपाली पत्रकारिता, अझ विशेष गरी प्रसारण पत्रकारिता असामान्य मनोदशामा छ। नेपालमा प्रसारण पत्रकारिता रेडियो नेपालबाट सुरु भयो। प्रजातन्त्रको बिहानीसँगै 2007 सालमा टेलिभिजन प्रसारण सुरु हुन थप 3.5 दशक कुर्नु पर्यो। 2042 सालमा नेपाल टेलिभिजनको प्रसारण आरम्भ भएसँगै टेलिभिजन पत्रकारिताको विधिवत प्रारम्भ भयो। झण्डै 5 दशकसम्म सरकारी स्वामित्वको रेडियो र टेलिभिजनको वर्चस्व रहेको प्रसारण पत्रकारितामा 50को दशकमा निजी क्षेत्रको जबरजस्त प्रवेश भयो। 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना भएपछि ब्रोडसिट दैनिक पत्रिकाको प्रकाशन प्रारम्भ भएर छापा माध्यममा निजी क्षेत्रले सशक्त उपस्थिति जनाए पनि प्रसारण क्षेत्रमा कानुनी अल्झन थियो। 2049 सालमा राष्ट्रिय प्रसारण ऐन जारी भएसँगै कानुनी बाधा हट्यो। त्यसपछि एकातिर प्रशासनिक झमेला कायमै थियो भने अर्कोतिर चुनौतीको सामना गर्ने साहसको खाँचो थियो। त्यही बेला निजी क्षेत्रले नितान्त नयाँ र चुनौतीपूर्ण मानेको प्रसारण पत्रकारितामा रामकृष्ण मानन्धर अर्थात् आरके मानन्धरको प्रवेश भयो र जन्मियो इमेज च्यानल टेलिभिजन अनि तात्कालीन केएटिएच एफएम। सरकारी जागिरे जीवन बिताइरहेको उहाँमा गीत सङ्गीतप्रति मोह त थियो, तर त्यसले रेडियो र टेलिभिजन प्रसारणको व्यावसायिक यात्रामै डोहोर्याउने अनुमान भने थिएन। करिब 3 दशकअघि इमेज च्यानल र एफएम स्थापनाको अवधारणा बन्दै गर्दाका क्षणहरू सम्झँदा उहाँ अहिले पनि भावुक देखिनुहुन्छ।
अनि यो एफएमको दौरानमा अनि फेरि टेलिभिजनमा पनि लाइसेन्स दिने भन्ने जुन 60को दशकमा जस्तो लाग्छ, 55-56मा हो। अनि त्यहाँ पनि अप्लाई गरियो। इमेज च्यानलको नाउँमा चाहिँ नि एफएम त थियो नै, इमेज च्यानलकै नाउँबाट मैले टेलिभिजन मेट्रो टेलिभिजन भनेर चलायौँ। टेक्निकली मलाई यति समस्या आएको थियो र वास्तवमा भन्ने हो भने मैले आफ्नो श्रीमतीलाई सिङ्गापुर लिएर गएर भरिया जस्तो किसिमले भएर सामानहरू उठाएर ल्याएर कसरी चलाएँ भन्ने कुरा मलाई अहिले पनि त्यो रोमाञ्चित हुने भन्दा पनि कसरी एडप्ट गर्ने त। अब सुरुमा त मैले आधा घन्टाबाट सुरु गरेँ, किन मसँग कन्टेन्ट नै थिएन। अर्को कुरा टेक्निकली मैले जुन सपोर्टमा मैले सुरु गरेको थिएँ उनीहरूले हात झिकिदियो। त्यो कारणले मलाई त्यो सुरुको कुरा चाहिँ नि त्यो पीडा नै बोध भयो मलाई, कसरी एडप्ट गर्ने भन्ने कुरा। पछि बरु मैले अलि इन्जोय गरेर आएँ।
इमेज च्यानलको जन्म 2053 साल माघ 1 गते भएको हो। त्यो समयमा अलगै प्रसारण माध्यमका रूपमा नभई नेपाल टेलिभिजनको बिहानीको 1.5 घण्टा समय किनेर त्यसै मार्फत इमेज च्यानलको प्रसारण सुरु भएको थियो। इमेज च्यानलको त्यो अवधिको प्रसारण गीत सङ्गीतको माध्यमबाट भएको थियो। नेपाल टेलिभिजनको पर्दा अनि भजन गाउने समयमा गीत सङ्गीतको प्रसारण। सुरुका दिनमा त्यस किसिमको प्रसारण कतिका लागि अपत्यारिलो थियो भने कतिको दृष्टिमा पागलपन।
एक किसिमको इमेज च्यानललाई चलाउन नै मैले चाहिँ नि नेपाल टेलिभिजनको बिहानको समयले यथेष्ट मैले पपुलारिटी पाइसकेको थिएँ, किन त्यसमा चाहिँ नि हामीले न्युज र करेन्ट एफेयर्स दिन नपाएको हुनाले हामीले सङ्गीत क्षेत्रमा धेरै नै उ गर्न पाएको थियौँ र त्यो सङ्गीतले गर्दाखेरि त्यस बेला नेपाली गीत सङ्गीत चाहिँ नि अरू ठाउँबाट त्यत्तिको आउने थियो, नेपाल टेलिभिजनमा आउँछ तर सीमित मात्रामा मात्रै एक्सपोजर पाउने र इमेज च्यानलले आफ्नो बिहानको कार्यक्रममा 1.5 घन्टामा कम्तीमा पनि 50% जति नेपाली गीत सङ्गीत नै प्रभाव हुन्थ्यो। त्यसले पपुलारिटी धेरै गेन गरिसकेको थियो। त्यस कारण हामीले त्यति गाह्रो भएन।
त्यो समयमा टेलिभिजन सेटको उपलब्धता पनि सीमित थियो, अझ भनौँ विलासिताको वस्तु। पहुँचवाला र समृद्ध परिवारको घरमा सीमित थियो टेलिभिजन। नेपाल टेलिभिजनसँग बिहानीको 1.5 घण्टाको समय खरिद गरी इमेजले चर्चित गीत सङ्गीत प्रस्तुत गरेसँगै यसको चर्चा सुरु भयो। इमेज च्यानलले छोटो समयमै दर्शकहरूबाट वाहवाही पायो। छोटो समयमै पाएको लोकप्रियताले सायद सबैलाई हौसायो अनि प्रसारणको 5 वर्षमै इमेज च्यानल स्वतन्त्र प्रसारणतर्फ अघि बढ्यो। 2059 साल माघ 17 गते काठमाडौँ उपत्यकाका दर्शकलाई लक्षित गरी टेरेस्टेरियल माध्यमबाट इमेज मेट्रो च्यानलको प्रसारण प्रारम्भ भयो। अर्कै पर्दामा 1.5 घण्टाको साङ्गीतिक कार्यक्रम मार्फत सुरु भएको इमेज च्यानलले आफ्नै प्रसारण च्यानल मार्फत गीत सङ्गीतसँगै समाचार, समाचारमूलक कार्यक्रम र मनोरञ्जनका विविध सामग्री प्रसारण गर्न थाल्यो। स्वदेशबाटै प्रसारण हुने निजी क्षेत्रको पहिलो च्यानलको रूपमा आउँदा र प्रसारणको औपचारिक प्रारम्भ गरेकै दिनदेखि प्रतिस्पर्धामा उत्रनु पर्दा यसका सामुन्नेमा कम चुनौती थिएनन्। यद्यपि हिम्मत हारेन, अघि बढ्दै रह्यो। यसको दायरा पनि फराकिलो बन्दै गयो। फलतः इमेज च्यानलले 2063 माघ 11 गतेदेखि सेटेलाइट मार्फत आफ्नो प्रसारणलाई विश्वभर जोड्यो। प्रविधिको विस्तार र समयको माग अनुसार इमेज च्यानलले प्रतिस्पर्धाको दुनियाँमा आफूलाई अद्यावधिक गर्दै लगेको छ। यही क्रममा 2078 भदौदेखि एचडी प्रसारणमा समेत जोडिएर प्रसारणलाई थप गुणस्तरीय बनाउँदै लगेको छ। विश्वसनीय समाचार, सन्तुलित विचार र स्वस्थ मनोरञ्जन, यही नाराका साथ इमेज च्यानल साताको सातै दिन 24 घण्टा देशभर मात्र नभई विश्वका थुप्रै भूभाग र जनसङ्ख्याका बीच आफ्नो प्रसारणलाई निरन्तरता दिइरहेको छ। कुनै पनि घटना र विषयमा इमेज च्यानलले पक्षधरता लिँदैन, मनोरञ्जनको नाममा गलत सम्झौता पनि गर्दैन। राष्ट्र, राष्ट्रियता, भाषा, संस्कृति, देशको पहिचान र समृद्धिलाई इमेज च्यानलले मूल मन्त्र बनाएको छ। कसैका प्रति आग्रह वा पूर्वाग्रह नराखी जस्तो देख्यो उस्तै देखाउने यसको परम्परा छ। समाजमा निराशा र कुण्ठा मात्र छैन, अनन्त सम्भावना पनि छ। सकारात्मक सन्देश र वस्तुनिष्ठ विश्लेषण यसको विशेषता हो। यही अभ्यास नै यसको व्यावसायिक पहिचान हो।
इमेज च्यानललाई अहिले पनि मान्छेहरूले हेर्दाखेरि तटस्थ च्यानलको रूपमा, व्यावसायिक च्यानलको रूपमा, यो चाहिँ कसैका प्रति आग्रह वा पूर्वाग्रह रहित र विषयवस्तुप्रतिको एउटा अतिरञ्जना पनि नगरिकन जे छ घटनालाई जस्ताको तस्तै पस्किने च्यानलको रूपमा जुन खालको विश्वास गरिन्छ त्यो इमेजको इमेजलाई हामी सधैँ बचाइरहने प्रयासमा रहिरहेका छौँ र अहिलेसम्म सफल भएको नै छौँ भन्ने हाम्रो आफ्नो चाहिँ विश्लेषण छ। हामीले विषयवस्तुलाई जहिले पनि हेर्ने दृष्टिकोण बनाउँदाखेरि राजनीतिक रूपमा तटस्थ, व्यावसायिक रूपमा चाहिँ एउटा चाहिँ वस्तुनिष्ठता र सत्य तथ्यमा आधारित त्यो होस् भन्ने जहिले पनि चाहन्छौँ।
इमेजको यात्रा टेलिभिजनसँगै रेडियो प्रसारणमा पनि सुरुवाती दिनबाटै भएको हो। 2053 सालमा नेपाल टेलिभिजनको पर्दाबाट इमेज च्यानलको प्रसारण प्रारम्भ भएको 2 वर्षमै 2055 पुस 23 गतेदेखि केएटिएचको नामबाट एफएम प्रसारण सुरु गर्यो। अहिले इमेज एफएम 97.9 को रूपमा यो एफएम 24 घण्टा समाचार, विचार र मनोरञ्जन लिएर देशका अधिकांश भूभागलाई समेट्दै श्रोताहरूको घर घरमा अनि मन मनमा पुगेको छ। इमेजको यात्रा यतिमै थामिएन। 2065 भदौ 29 गतेदेखि इमेज न्युज एफएम 103.6 हरपल निरन्तर समाचार लिएर जोडियो भने प्रविधिको माग बमोजिम अनलाइन भर्सनको रूपमा नयाँ डिजिटल प्लेटफर्म imagecover.com सुरु भयो।
यस्तै अन्य डिजिटल प्लेटफर्म फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जाल र वेब मार्फत पनि यसको पहुँच विस्तार भयो। इमेज च्यानलको अर्को विशेषता बनेको छ देशमा जन्मेका कलाकारहरूको प्रतिभा परिचित गराउने उद्देश्यका साथ साङ्गीतिक जगतको महाउत्सवको रूपमा इमेजले प्रत्येक वर्ष आयोजना गर्ने इमेज अवार्ड, जसको माध्यमबाट नेपालका 101 कलाकार र स्रष्टाहरूले आफ्ना प्रतिभा प्रस्फुटन गर्ने मौका पाएका छन्। दर्जनौं विधामा अवार्ड प्रदान गरेर कलाकारको परिचय र उनीहरूको प्रतिभाको कदर मात्र होइन, स्थापित कलाकारलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड मार्फत सम्मान पनि गर्ने गरिएको छ। इमेज अवार्डमा कलाकार मात्र नभई देशका लागि अनवरत रूपमा सेवा प्रदान गर्दा आएका स्रष्टाहरूलाई पनि सम्मान गर्ने गरिएको छ यस कार्यक्रम मार्फत। त्यति मात्र नभई रियालिटी सोहरूमा पनि इमेज च्यानलले नयाँ नयाँ सुरुवात गरेर बाटो देखाउने मात्र नभई यस क्षेत्रको उन्नयनमा टेवा दिएको छ। लोकदोहोरी, रोदीघर जस्ता लोकलयमा आधारित विविध गीत सङ्गीत मेगा सोहरू इमेजले नै अघि बढायो। नयाँ पुस्ताको क्रेजलाई उजागर गर्न र समयको माग अनुसार मेगा मोडल जस्ता मोडलिङ क्षेत्रमा पाइला टेकेकाहरूका लागि पनि प्लेटफर्म दिएको छ। अत्याधुनिक हिपहप क्षेत्रमा समेत रियालिटी सोको प्रसारण मार्फत इमेजले आफ्नो ऐतिहासिक उपस्थिति जनाएको छ। इमेज च्यानल झन्डै 3 दशक लामो यात्राको दौरानमा अनेकन घटनाक्रम र थुप्रै खालका आरोह अवरोहहरूको प्रत्यक्ष साक्षी बनेको छ। यसबीचमा राजनैतिक प्रणालीमा धेरै परिवर्तन भएका छन्। समाजका विविध क्षेत्रमा थुप्रै फेरबदल आएका छन्। महाभूकम्प लगायतका प्राकृतिक विपत्ति आइलागेका छन् भने कोभिड-19 लगायतका थुप्रै महामारीको सामना गर्नु परेको छ। पछिल्लो समयमा देशको आर्थिक अवस्था र विविध कारणले कुनै पेशा र व्यवसाय सहज रूपमा अघि बढ्न सकिरहेको छैन। सञ्चार क्षेत्र पनि अभूतपूर्व सङ्कटको सामना गर्न बाध्य छ।
अर्थतन्त्रको चलायमान हुनुपर्ने जुन अवस्थाहरू हो त्यसमा पनि शिथिलता देखिएको छ। त्यसको असर धेरै ठाउँमा छ, मिडियामा पनि परेको छ। यसै गरी चाहिँ मिडियाको नम्बर पनि अब धेरै नै बढेर गयो, यसको विधाहरू पनि धेरै फराकिलो भएर गयो। सूचना प्रविधिको विकासले कतिपय अवसरहरू सिर्जना गर्यो, कतिपय चुनौतीहरू पनि सिर्जना गर्यो। हामी मेन स्ट्रिम मिडिया भनेर जेलाई भन्ने गर्थ्यौँ, कतिपयले ट्रेडिसनल मिडियाको रूपमा यसलाई चाहिँ एकदमै सङ्कुचित दायराबाट हेर्न थाल्ने र न्यू मिडियाहरूलाई बढी प्राथमिकता दिने त्यो चाहिँ हरेक क्षेत्रमा त्यो पनि भइरहेको छ। सूचना सम्प्रेषणमा, आधिकारिकतामा अनेक हिसाबमा मेन स्ट्रिम मिडिया अहिले पनि एक्जिस्ट गर्छ, भोलि पनि गर्छ भन्ने कुरा त छ, तर पनि बजारको जुन कुरा गर्नुभयो, बजारको सन्दर्भमा हेर्दाखेरि चाहिँ मिडिया अत्यन्तै कठिन अवस्थाबाट गुज्रिरहेको छ।
विविध चुनौतीका बावजुद इमेज ग्रुप अफ कम्पनीजमा आबद्ध हरेक माध्यम मार्फत इमेजले समाजमा सक्दो योगदान गर्दै आएको छ। दर्शक श्रोताहरूको असीम माया, साथ र सहयोगले जीवनमा आइपर्ने हरेक चुनौतीको सामना गर्न सफलता प्राप्त हुने र भावी दिनमा पनि अनवरत रूपमा योगदान दिइरहन सामर्थ्य मिल्ने हाम्रो विश्वास छ। इमेज च्यानलको 27औं वार्षिकोत्सवको सुखद अवसरमा इमेज ग्रुप अफ कम्पनीज यो साथ, सहयोग र सहकार्यका निम्ति सम्पूर्ण दर्शक, विज्ञापनदाता, विज्ञापन एजेन्सी र शुभेच्छुकहरूमा हार्दिक आभार तथा शुभकामना व्यक्त गर्दछ।